सुन है कुकुर कुकुर्नीहरू, कस्ता आमालाई गलत भनिन्छ बुझिस्? कान यस्तो ठाडो पारेर सुन्ने गर। कस्ता आमालाई गलत भनिन्छ? जुन आमाले जन्म दिने बित्तिकै झोलामा प्याक गरेर फालेको हुन्छ नि नालीमा, त्यो आमालाई गलत भनिन्छ। जुन आमाले आफ्नो बुढा साथमा हुँदा हुँदै होइन छोराछोरीलाई सडकमा छोडेर सुताएर अर्कासँग जान्छ नि, बल्ल त्यो आमालाई गलत भनिन्छ के। जुन आमाले एउटा श्रीमान गुमाएर या त तलाक दिएर हुन्छ या त श्रीमान गुमाएका दिदीबहिनीहरू छन् नि, तिनीहरूले बच्चा हुर्काएर अलिकति ठुलो बनाइसकेपछि आफ्नो जीवनसाथी रोज्छ भने नि त्यसलाई गलत भनिन्न के। किनभने हाम्रो पनि त लाइफ हो, हाम्रो पनि इच्छा हुन्छ, आशंका हुन्छ, हामीलाई पनि त रहर थियो होला नि त तिम्रो जस्तै होइन। बुढाले कमाएर एउटा छोरी मान्छेको हर कोही छोरी मान्छेको एउटा सपना हुन्छ के, मेरो श्रीमान गतिलो होस् होइन, मेरो दुईटा सन्तान होस्, अन्त श्रीमानले कमाएर ल्याओस् अनि मैले घर धामेर बसौँ होइन, आफ्नो परिवारसँग खुसियालीले रमाउँ भन्ने हर कोही छोरी मान्छेको एउटा सपना हुन्छ के। कसैले पनि चिताएको हुँदैन के मेरो घरबार 90% छोरी मान्छेहरूले चाहिँ आफ्नो घरबार बिगारौँ भनेर सोचेकै हुँदैन के, सबैले राम्रै होस् भनेर सोचे हुन्छ के, थाहा छैन। अनि त्यस्तो आफ्नो सबै कुरा जिम्मेवारी पुऱ्याएर ठाउँमा पुऱ्याउँछ भने हुर्काएर होइन, हुर्काएर खुट्टा 15-16 वर्षको 17 वर्षको बनाइसकेपछि त्यो आमाले आफ्नो जीवनसाथी रोज्छ भने त्यसलाई गलत मानिन्न क्या, उसको पनि अधिकार हो। अरे तिमीलाई जस्तो होइन, तिमीलाई जस्तो पहिले कमाएर दिएर छोराछोरी काखमा राखेर बस्नु हामीलाई पनि रहर थियो, किन थिएन? हामीलाई पनि त रहर थियो होला। तिमीहरूको जस्तो यो यहाँ निधारमा सिरी लेखेर आएनौँ नि त हामी होइन, जे लेखेको छ यहाँ त्यही भोगेर भोग्ने हो क्या होइन। हाम्रो किस्मतमा थिएन साथमा आफ्नो सन्तान सम्हालेर बस्नुलाई लाग्नु पर्यो परदेश। परदेश लाग्दाखेरि आफ्नो परिवारसँग टाढा भइयो, टाढा हुँदा माया मोह पाइएन। त्यसमा भन्छौ नि छोराछोरी छोडेर विदेश गए बल्ल खाइस् भन्छ, त्यस्तालाई भने के छोराछोरी छोडेर विदेश गइसकेपछि बल्ल यस्तै हुन्छ भन्ने होला। अब म घर गएर बस्छु क्या होइन, अर्को साल क्यान्सल हाने म घर गएर बस्छु। ल तिम्रो त्यो भन्नेले जतिले मलाई पुरैले सेलरी पठा, ल सेलरी पठा, म बसेर खान्छु, सक्छौ मलाई पुऱ्याउन? त्यस्तो भन्नेले मलाई सक्छौ पुऱ्याउन, दिन सक्छौ? अर्कालाई भन्न सजिलो छ, जब त्यो एउटा आइमे छोरी मान्छेले जिम्मेवारी उठाएर हिँड्छ नि त्यति बेला थाहा हुन्छ क्या, थाहा छ? मेरो श्रीमान बित्दा म 23 वर्षको थिएँ, 23 वर्षको अहिलेको हिसाबले त एउटा बच्चा सम्झिन्छ क्या अहिलेको हिसाबले। त्यति बेला मेरो घर परिवारले बुहारी दुईटा सन्तान छन् होइन, दुईटा सन्तान छन्, तँ के गर्छस्, कहाँ जान्छस्, यो घरमा बस्न भनेर त्यो घरको मान्छेले एउटा जवाब दिएका थिएनन् क्या त्यति बेला, थाहा छ? एउटा के जवाब दिएको थिए? जवाब दिएको थिए, तेरो तँ सानै छस् होइन, भर्खरको छस्, तैँले बिहा गर्न चाहन्छस् भने हामीबाट रोकटोक छैन है भनेर त्यो शब्द चाहिँ मलाई बोले होइन। बुहारी कहाँ जान्छस् होइन, छोरा छैन, यी दुई दुईटा बच्चा लगाएर के गर्छस् तैँले, कहाँ गएर पाल्छस्? माइती त हामी बिहा गरेर गइसकेपछि त माइती छोडेका हुन्छौँ नि त हामी त होइन, घर भनेर आएको हुन्छौँ नि त होइन, जाने कहाँ? ती शब्दहरू साथहरू नपाउँदाखेरि त्यो बेलामा कस्तो हुन्छ एउटा छोरी मान्छेलाई थाहा छ? त्यो जसलाई परेको छ त्यसलाई मात्र थाहा छ त्यो वज्रपातहरू। तिम्रो नबुझ्नेहरूलाई सबै कुरा पोइको कमाइ खाएका छौ, तास हातमा लिएका छौ, डिस्को हिँडेका छौ, बियरको बोतल समातेको छौ, सुकुटी र मासु खाएका छौ, अनि तिमीलाई कहाँबाट थाहा हुन्छ त यो कुरा? थाहा हुन्छ? हुँदैन। थाहा छ? जसले भोगेको छ नि त्यो कुरा त्यसलाई मात्र थाहा हुन्छ क्या त्यो पीडाहरू। मैले मेरो बच्चाहरूलाई बाउको घर देखाउन लैजाँदा थाहा छ, बाउको घर देखाउन बच्चाहरूले बाउको घर त देखुन्न भनेर लैजाँदाखेरि म एक हप्ता छोराछोरीलाई लगेर राख्छु भनेर एक हप्ता मेरो सासूको घर राख्दाखेरि मलाई के जवाफ आएको थियो थाहा छ? बुहारी कहिले जान्छस् त घर, सधैँ बस्न आएकोस् र यहाँ भन्दाखेरि यो मनलाई कस्तो भयो होला।
बेला यो मनमा कति पीडा भयो होला के। म त एउटा सन्तानलाई आफ्नो घर देखाउन लगेको थिएँ, आफ्नो सन्तानलाई घर चिनाउन लगेको थिएँ, बाउको घर यो हो भनेर चिनाउन लिएर गएको थिएँ क्या, बस्न पनि गएको थिएन। त्यति बेला त्यो शब्द सुन्दा मलाई कस्तो भयो होला थाहा छ? त्यो त भोग्नेलाई थाहा हुन्छ नि। तिम्रो नभोग्नेहरू यो कुकुर कुकुर्नीहरू किन बोल्छौ हो अरूको बारेमा? जसले मैले त त्यहाँ बोलेको छु नि 1 घन्टा 41 मिनटको, त्यसमा त मैले केही पनि बोलेको छैन, कति कुरा भोगेको छु भन्ने कुरा थाहा छ कि नै? यो मनलाई थाहा छ होला या त मेरो परिवारलाई थाहा छ होला, थाहा छ? त्यही भएर अर्काको बारेमा नबोलिकन नबुझिकन कसैको बारेमा बोल्नु राम्रो हुँदैन। या त मेरो छरछिमेकीहरूलाई थाहा छ, मेरो छिमेकी एकजना आएर यहाँ बोल्नु पनि भएको छ अब पहिलाको भिडियोमा कमेन्टमा होइन। कोही पनि आमालाई रहर हुँदैन के यो सोसल मिडियामा आएर बोल्नलाई। बोलिहालेछौँ हामीले, बतायौँ, सबै खोलेर बतायौँ भने हजुरहरूले दिने भनेको सल्लाह सुझाव हो के, राम्ररी मिलेर बस्नुहोस्, यस्तोमा यस्तो गर्नुहोस् भनेर हजुरहरूले दिने भनेको सल्लाह सुझाव हो। यो भणाउने काम होइन, ग्रुप बनाई बनाई भणाउने काम होइन, झन् आगो लाउने काम होइन। हजुरहरूको पानी ल्याएर आगो लगाएको ठाउँमा पानी ल्याएर निभाउने काम हो क्या। यो आगो पेट्रोल जलिरहेको ठाउँमा पेट्रोल ल्याएर छर्किने होइन क्या अर्काको फ्यामिली परिवार म्याटरमा, थाहा छैन। जसले भोगेर हिँड्छ नि त्यो सानो उमेरमा आफ्नो श्रीमान गुमाएर होइन, एउटा भौतारिने हुन्छ नि एउटा आमा बच्चाको लागि, त्यसलाई थाहा हुन्छ क्या, तिम्रो जस्तालाई थाहा हुँदैन। पहिले कमाएको छ, मौज मस्ती गरेका छौ, हातमा बियरका बोतल अनि तास अनि सुकुटी रक्सी मासु खाने मोज गरेर हिँड्ने मान्छेहरूलाई के थाहा होइन जिन्दगी के हो भन्ने कुरा। जिन्दगी छोटो छैन, यो जिन्दगी काट्नलाई यति गाह्रो छ भन्ने कुरा भोग्नेहरूलाई हामी जस्तो दिदीबहिनीहरूलाई सोद्धा क्या। म जब पोडकास्टमा गएर बोलेर आएँ नि, यति धेरै दिदीबहिनी हुनुहुन्थ्यो कि मलाई हक गरेर रुने, दिदी या त बहिनी हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो कि हामीले बोल्न नसकेको कुरा, हामी मनमा गुम्साएर राखेको कुरा मेरो जवाब गएर बोलिदिनु भयो है हजुरले, मेरो कुरा बोलिदिनु भयो भने यति यति दिदीबहिनी हुनुहुन्थ्यो कि मलाई हक गरेर रुने। यो मलाई मात्र थाहा छ के, थाहा छ? जसले भोग्छ उसलाई थाहा छ, नभोग्ने तिम्रोहरूलाई थाहा छैन के भोग्छौ हो अर्काको बारेमा। मिलाउने काम गर न, भड्काउने काम नगर न भन्न खोजेको मैले। त्यसमा म कसैको पक्ष लाएर बोलेको छैन, मलाई कसैको घरको बारेमा बोल्नु मन पनि लाग्दैन के, किनभने हामीले घरको बारेमा अरूको घरको बारेमा बुझेका हुँदैनौँ नि त होइन। त्यसमा बस यसो यस्तो गर्नु के, झगडा नगर्नु भनेर सल्लाह सुझाव दिने हो क्या, पेट्रोल छर्किने होइन त्यो ठाउँमा गएर, बुझ्यौ?